तिमीहरूले किन्न परे छैन, मेरो छोराले जोडिहालेको सम्पत्ति के हो र फुटाइदिया।
मम्मी, हाम्रो भाउजू त कस्तो हो क्या, न केही काम गर्ने ढङ्गले, भाँडा पनि माझेको छैन, भुइँ पनि पुछेको छैन, घर पनि कति फोहोर राखेको छ।
पुसिरहेको देखेको छु त मैले, त्यति राम्रो गरेछ भाउजूले किन रिस गरिरहेको तैँले?
सधैँ फोहोर हुन्छ म आउँदाखेरि, अनि के कपडा पनि यताउति लथालिङ्ग राखेको हुन्छ,
त्यस्तो रिस गर्नु हुँदैन, गर्नुहुन्छ अर्का घर जान्छ जा, जतिचोटि रिस गरेछ रिस उठ गरेछ, भोलि पर्सि तिमीहरू गइहाल्छ, पाल्ने मेरो बुहारी हो नि त, रिस नगर आऊ धेरै।
भाँडा पनि राखिरहेको
आफू चाहिँ केही सिनको भात नै होइन, सिनको भात नै होइन, आफू चाहिँ त्यो भाउजूलाई रिस गरेखा गरेखा
कस्तो रिस नगरेर हो र। अनि दाइसँग पनि भड्काएको भड्काइ हुनुहुन्छ भाउजूले,
होइन, के भड्काउनु नि, आफ्नो दाइ आफ्नोसँग चाहिँ भाउजू भाउजू माया गर्नु पऱ्यो नि त। अर्का घर जान्छ जात खाली ठुलो पल्ट्या पच्दैन, आफ्नो भाउजू भन्ने बोलाउने गर्नुपर्छ।
जति माया गरे पनि पच्दैन।
भोलि पर्सि अर्का घर गएर त्यस्तै गऱ्यो भने नन्नाले के गर्छस्?
भयो भयो, हजुरलाई पनि त्यही भाउजू प्यारो लाग्छ।
प्यारो त
ल ल भयो, आफ्नै बुहारीसँग टाँसेर बस्नु।
टाँसी त नि,
के लाउने मम्मी हामी यसपालि तिजमा?
के टेन्सन हुनु नि, किन होला नि, छोराले विदेशबाट पैसा पठाएर मोबाइल किनेर पठाइदिएको छ कलरको काका।
आमा कस्तो राम्रो को आयो? ढिलै भएको छैन त। ल नानी, के भयो तपाईँलाई? कसले गर्यो यस्तो? आमा मम्मी हेर्नु त।
नानी के भयो तिमीलाई लौ न नि, घाउै घाउ छ, के भयो
कसले हो नानी तपाईँलाई यस्तो? कसले गरेको यस्तो भन्नु त?
मम्मी, नन्दले कुरा लगाएर ज्वाइँले मलाई यसरी कुट्नुभयो। कस्ता हुँदो रहेछ नि नन्द माजु, यसरी कुरा लगाइदिनु।
थाहा पायो नानी? अस्ति त कुरा लाएर भाउजू जति गर्दा नराम्रो देख्थ्यो, अहिले कस्तो भयो, भाउजूको पाप लाग्यो। त्यही भएर हेला गर्नु हुँदैन, आफ्नो पालो आउँछ भने के भन्ने अब मैले, अब सहनु पऱ्यो छोरी भएपछि जस्तो पऱ्यो नि, त्यही भएर हेला नगर भन्दा मानेनौ।
भाउजू, मलाई माफ गरिदिनु है, मैले हजुरलाई कति धेरै पीडा दिएँ है। आज बल्ल बुझ्दैछु भाउजू भनेको कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ भनेर। मैले कति दुःख दिएँ है हजुरलाई।